What is your name, sister? Let me know your introduction. You shine like the Himalayas, like the morning sun.
के हो तिम्रो नाम बहिनी परिचय पाम। यता मुन्ची कता हिँडेको, फेरि उता मुन्ची बिजुली बालेर दिमाग सड्किसक्यो, आफ्नो पनि मुखमा फेरि त्यही आइरहेछ क्या।
मोबाइल हेरेर नबस, तेरो दिमाग खतम हुन्छ। बरु जा बाहिरतिर यसो घुमेर आइज, दिमाग फ्रेस बनाएर आइज। ओहो आमा टाढै लाग्नु भएको?
हट भएर पट भएर।
तपाईँ पनि? ए भगवान्। ओहो नानी हो, खेल्दैछौ?
हट भएर पट भएर हट भएर।
ए बाबा यहाँ पनि हट भएर पट भएर हट भएर पट भएर हट भएर पट भएर हट भएर पट भएर, आखिर के हो यो हट भएर हट भएर हट भएर हट भएर हट भएर। यो कहानी हो धेरै वर्ष पहिलाको, जब नेपालमा एउटा यस्तो आवाजको जन्म भयो जुन सुन्नलाई आजसम्म पनि मान्छेहरू डराउँछन्।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले।
यस्तो आवाज जसको कारणले 9 हेक्टरको भूकम्प समेत आयो र धरारा पनि भाँचियो। कति घरहरू भत्किए भने कतिले ज्यान समेत पनि गुमाए। मानिसहरूको दाबी छ यही आवाजले गर्दाखेरि कोरोना भाइरसको समेत जन्म भएको हुनसक्छ। र यो आवाज हो
मुटु मुटु जलिरहेछ, यो मन गलिरहेछ।
Welcome my friend. अनि के छ त, नसा उत्रियो कि अझै त्यस्तै छ? हेर्नुहोस्, एउटा जमाना थियो नारायण गोपालको गीतको ठुलो फ्यान थिए। कुइलीले पनि नारायण गोपालको स्वर सुनेर भन्थ्यो होला, मैले पनि अझै भोकलको प्र्याक्टिस गर्नुपर्छ भनेर। तर अहिले हामीले पाएका छौँ most talented, the goatest of the goat, the greatest of the great. Ladies and gentlemen, please clap the hand for Durgesh Thapa.
सबैले मलाई घृणा गरे पनि तिमीलाई वाह वाह गरून्।
र यो सुनेर मलाई भन्न मन लाग्यो, जय दुर्गेश है। मनोज गजुरेल सरले दुर्गेश थापाको गीत सुनेपछि भन्नुहुन्छ
दामी, ल मजा आयो।
र सन्तोष पन्त सरले भन्नुभयो,
हाम्रो समाजले अझै पनि यसलाई त्यति बुझ्दैनन्। मैले त बुझिनँ, अरू के कुरा।
हलिउडमा अवतारको नेक्स्ट सिरिज बन्यो भने र दुर्गेश दाई लिड रोलमा खेल्नेछन्। यो गीत यति हिट छ कि टिचरले सोध्छ र विद्यार्थीले भन्छ।
सबै लेखिस्
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै,
यो गीतको रोमान्टिक पक्षको त कुरै छोडिदिउँ, यति रोमान्टिक छ कि जब कसैको गर्लफ्रेन्डले सोध्छ होला why he don't do, र बोयफ्रेन्ड सोचिरहेको हुन्छ होला,
हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरै। अब यही गीतलाई आनन्द कार्कीको आवाजबाट बाट बाट।
अरे बाबा ये त भोजपुरीको कपी पेस्ट है रे। यतिसम्म त ठिकै हो, अझै दुर्गेश दाइले एक प्याक लगाएर लिरिक्स लेख्ने हो भने सायद गीत यस्तो हुन्थ्यो होला।
तोहर नाम की ह बहन अपन परिचय दी, तू ह पहाड़ आ भोर के सूरज जैसन बाड़ू।
यो यस्तो जमाना हो, ट्यालेन्ट जाए तेल लिने। टिकटकरहरूले आफ्नो गाँड हल्लाएर मार्केट खाइसक्यो। तर केही छैन, यी र यस्तै ट्यालेन्टहरूभन्दा धेरै राम्रो हाम्रो दुर्गेश दाईको गीत छ। त्यसैले दुर्गेश दाईलाई सर्वश्रेष्ठ अवार्ड। तपाईँलाई पपुलर हुनको लागि तपाईँसँग ट्यालेन्ट र मेहनत चाहिँदैन, तपाईँको आफ्नै संसार छ, चाहे गाँड हल्लाउनुहोस् या
तपाईँको बुढा ल्याउँछ नि यहाँबाट मुखमा।
बस यति गरिसकेपछि केही न केही स्थान त तपाईँले ओगटिहाल्नुहुन्छ। जति बेला पनि इन्टरनेट खोलेर हेऱ्यो भने हट भएर पट भएर हट भएर पट भएर हट भएर पट भएर हट पट हट पट हट पट हट पट हट, स्टप it.
Just stop it. I can't take any more. मैले यति धेरै हट भएर सुनिसकेँ कि मलाई यस्तो लाग्छ अब म आफै हट भएर हिँड्नेछु।
भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै।
हट भएर पट भएर कता हिँडेको बिजुली बालेर हट भए हट भएर पट भएर कता हिँडेको बिजुली बालेर हट भएर पट भएर।
निद्रामा कति बोल्छ?
दुर्गेश, दुर्गेश, खोइ दुर्गेश?
के को दुर्गेश? दुर्गेश न सुर्गेश, निद्रामै बोल्छस्? एक दिन्छु अहिले अनि।
के हो तिम्रो नाम बहिनी परिचय पाम,